मोरङमा छु अनि आज चाहिँ यो घरमा बसेको थिएँ। यहाँ बसाइ व्यवस्थापन मिलाइदिने दिदीलाई धेरै धेरै नमन छ। अनि यहाँबाट म पहाडको यात्रा गर्नु अगाडि यहाँ तराईको म चाहिँ धेरै अवलोकन गरेको छैन, जस कारणले गर्दाखेरि यहाँको धेरै अध्ययन गरौँ भनेर म यहाँ घुमिरहेको छु। आजको दिन पनि मेरो मोरङमा बित्दैछ। हामी यहाँबाट सर्वप्रथम एउटा बसमा बिराटनगर जानेछौँ। बिराटनगर गएर स्टुडेन्टहरूलाई त्यहाँबाट छोड्नेछौँ। यहाँ भेनाको चाहिँ बस छ अनि म त्यो बसमै जानेछु। अनि बाँकी दिन कस्तो हुन्छ हेरौँ। आज त साह्रै ठुलो पानी पो पर्यो हो, ल हेर्नु त। यस्तो ठुलो पानी चाहिँ म आएपछि अझै परेको थिएन। अब त बर्खा सुरु भइसक्यो। बाफ्रे। ल आजको मेरो दिन यो घरबाट सुरु हुँदैछ। अनि यहाँको माथि आर्ट चाहिँ मलाई साह्रै मन परेको है। यहाँ हेर्नु त कस्तो दामी गराउनु भएको छ। यहाँ आर्ट चराहरू उडेको जस्तो सेम छ। अनि अब चाहिँ यहाँबाट हामी यो बसमा उता जाँदैछौँ। यहाँ चाहिँ ल अब यो त नयाँ नै हो बेला होइन, भर्खर लिएको हो क्या तपाईँले?
यो नयाँ गाडी हो।
ए यात्रातिर जाने हो।
अब हामी हिमालय दर्शनको विद्यार्थी लिएर बेलबारीसम्म झार्दै झार्दै जाने हो।
ल ल यहाँबाट तपाईँहरू अब यतातिर भएको मान्छेहरू चाहिँ कोही तीर्थयात्रा जान मन लाग्यो होइन, कोही टुर जान मन लाग्यो भने भेनालाई सम्पर्क गर्न सक्नुहुन्छ। राम्रोसँग अनुभवी दक्ष मान्छेसहित यात्रा गर्न चाहनुहुन्छ भने गाडी यही हो। हेर्नु त गजब छ पछाडि सिटहरू, wifi free, TV, ल वाइफाई, ल हेर्नु,
Wifi free, TV, 32 TV, only seat, Delhi seat.
ल सिटहरू पनि राम्रो छ। ल हेर्नु त सिट पनि गजब छ। तपाईँहरू ल टुर जान मन लाग्यो भने यता इटहरीतिर, झापा, मोरङ जताको पनि सम्पर्क गर्न चाहिँ सक्नुहुन्छ। यो चाहिँ गजबै लाग्यो मलाई त। सिट पनि ल एकदम कम्फर्टेबल छ है। यहाँ चाहिँ स्टुडेन्टहरू आइसक्नु भएको छ। अब ओहो ल सबजना थोरै मात्र हो। बिराटनगरमा गर्मी चाहिँ अलिक धेरै नै छ।
ठ्याक्कै विद्यार्थीहरू
अरू कुराहरू चाहिँ फेरि मलाई रमाइलो छ, पुरानो सिटी हो। ल अनि गाडी त पुरै खाली छ त।
दियो दुईवटा सिटमा बस्नु भन न।
अनि यो चाहिँ कलेजको बस रहेछ। यो मान्छेहरू चाहिँ खै त सिटमा चाहिँ सबै खाली देखेँ मैले त स्टुडेन्टहरू यति भएन सबैजना
धेरै भयो आज त।
धेरै पो। आज चाहिँ मेरो 24 डे हो। अनि आज बिराटनगरको केही मेन ठाउँहरू चाहिँ म हेर्दैछु। बिराटनगर बाटोहरू चाहिँ एकदमै राम्रो छ, मलाई दामी लाग्यो। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। म फर्स्ट टाइम इन्डिया जाने बेला पनि यहीँबाट जोगबनी हुँदै गएको थिएँ। यो चाहिँ पुष्पलाल चोक भन्दो रहेछ। अनि
बाटो सिधै अब विराट चोक।
यहाँबाट यता चाहिँ श्री विराट चोक।
विराट चोक, हेर्ना चोक भने विराट चोक।
यात्रा निकै रमाइलो भइरहेको छ। तराईका यी दृश्यहरू निहाल्दै महेन्द्र हाइवे बनाउँदैछ यहाँ कोशीदेखि यता बिर्तामोडसम्म नै। त्यो हुनाले बाटो चाहिँ अलि त्यस्तो फास्ट क्लास छैन, बिचबिचमा खाल्डाखुल्टीहरू छ, जसले गर्दा थोरै फेरि हामी कता उतै फर्केको होइन।
अब हामी चाहिँ खोर्सानीबाट इटरी जाँदैछौँ।
ए इटरी हो अब।
घर IT college छेउ।
ए हाम्रो घर यता हो र? यता हो।
तपाईँ गाउँमा गइरह।
ए यता हामी यति यता आइसकेका थियौँ भित्रभित्रै। हामी विराटनगरदेखि चाहिँ यता एकदमै टाढा आइसकेका रहेछौँ। फर्केर फेरि म त यता भनेको इटरी त उता पो रहेछ त, मोरङ आइपुगेछ हामी त।
मोरङबाट मोरङै जाँदैछौँ।
ए ल, तपाईँ मोरङमा आउनुभयो भने यहाँ सानो पाथिभरा देवीको मन्दिर छ, ठ्याक्कै बाटो नेरै छ। यहाँ आउनुभयो भने त्यो दर्शन गर्न नबिर्सिनु होला। अहिले म ठ्याक्कै मन्दिरको अगाडि छु। ल हेर्नु त, ठ्याक्कै पारी जो मन्दिर देखिरहेको छ त्यो चाहिँ पाथिभरा देवीको मन्दिर हो। ल हेर्नु, यो मन्दिर यसरी पाथी जस्तै बनाएर राखिएको छ। ल अहिले चाहिँ गाडी पुरै खाली भइसकेको छ।
उयो
त्यो खाली गाडीमा म मात्रै छु सिर्फ, हेर्नु त।
को बोलेको?
यस्तो अद्भुत यात्रा, अहिले गाडी नै पुरै खाली। ल म मात्र छु।
यहाँ बाहिर नि को बोलेको भनेको?
अब एकछिनमा चाहिँ हामी एउटा अनौठो ट्रिपमा जाँदैछौँ, मलामी बोक्ने रे, होइन भएन?
हजुर, मलाई माथि पानी पिया
पानी बिगा भनेको कहाँ टाढै हो?
यो तर्रा छेउ
खोलामा हो जाने,
जङ्गलमा लगेर उयो गर्ने हो।
जङ्गलमा। अनि भेनाको चाहिँ आज गजबको टिप आएर रहेछ। यो चाहिँ यो मोरङ कि हामी भेना कहाँ छौँ?
लचिया।
लचिया मोरङमै हो। ल मोरङको लचियामा यो समोसा चाख्दैछु है म।
मोरङको लचिया। सब पठाइदिएँ हजुरलाई मैले क्युआर।
अब चाहिँ यहाँबाट धरान जान लागेको है। अब धरान। कस्तो दामी हो भेना भित्र बाटो त यार। हेर्नु त रेल कुदेको जस्तो छ त, रेलमा चढेको जस्तो छ है यहाँ त। ओ काका, अनि मुठा कतिमा बेच्ने एउटा?
30 रुपियाँ।
30 रुपियाँको। कतिवटा मुठा बन्छ आज?
चलाउनु के गर्नु भाइ, पैसा चाहिन्छ।
हो त।
छोराछोरी कतिजना छ?
तिनजना छोरी एउटा छ, चारजना
कतिवटा?
चारजना
ए
छोरा त सानो छ।
म चाहिँ यहाँ दिदीसँग बसेको, दिदीले एकदमै धेरै मेहनत गर्नुभयो, निउरो बेच्नुभयो, एकदम खुसी लाग्यो दिदी।
निगुरो देखाउ न, निगुरो पनि एउटा देखाउ न।
निउरोलाई यहाँ हाल्नु। अनि मैले कति बेचेँ हो दिदी?
मलाई पनि देखाउ।
कति मुठा बेच्यौ?
कति बेचेँ हो?
12 मुठा,
झन्डै झन्डै 12 मुठा चाहिँ मैले बेचेँ यहाँ। अब यो चार्ज सकेर चाहिँ देखिएको छैन होइन। अनि 3टा चाहिँ यहाँ भेनाले किन्नुभयो, बाँकी सबै चाहिँ यता बिक्री
5वटा हौ।
5वटा किने मैले।
भयो। 5वटा हो, ए पारी 2टा आउने, बाँकी चाहिँ कारवालाहरूलाई यताउता गरेर बेच्यौँ।
5वटा।
ल दिदीको फेरि भोलि व्यापार अझै धेरै फस्टाओस् है त। ल राम्रो होस् दिदी, ल खुसी लाग्यो। खै भारी त दाउरा मात्र हो। ल दाउरा लगेर जाने।
बस्नु न, हाम्रोमै पुऱ्याइदिन्छु भनेको त।
ए अँ त्यहीमा जानु न त गाडीमा।
म दाउरा लिएर जाने कहाँ गाडीमा? यहाँ
ए म
पछाडि
बिचरा उनीहरू त अँटी नअटी छन्।
हो ढोका छेउ उता हालिदिन्छु।
एकजना
लु भयो, तल चोकमा पुग्नुपर्छ, म यता माथिबाटै छिर्छु।
हुन्छ, तपाईँ त्यसो भए जानु जानु।
दाउरा बोकेर अनि कहाँ बजारतिर।
ल ल म चाहिँ यहाँ यो सुनसरी ए कहाँ रे भन्छ
दुलारी
दुलारीमा यहाँ हामी यो लिची खाँदैछु।
दुलारी।
लिची चाहिँ अहिले तराईमा पाकेको फल हो। मलाई चाहिँ साह्रै मिठो लाग्छ हौ लिची। अब हाम्रो गाउँमा चाहिँ थिएन पहिला, अहिले पनि छैन। अन्त कति लिची चाहिँ खानु होला। अनि तपाईँहरू घुम्न चाहने मान्छेहरू, मैले अहिले चाहिँ के अनुभव गरिरहेको छु भने अहिले आँप र लिची पाक्ने बेला हो। त्यो कारणले गर्दाखेरि तपाईँहरू यो सिजनमा चाहिँ तराई बेल्ट घुम्नु होला। यता सिराहा, सप्तरी, झापा, मोरङ, सुनसरी जानुभयो भने अब 15 दिनपछि आउनु। वा सबै खान पाइन्छ यार, यस्तो मिठो पनि। आँप पाक्न लागिसक्यो न।
आउनु भयो भने 15 दिन पछाडि आउनु, आँप पाकिसक्छ त्यतिखेरसम्म, अनि लिएर पनि जानु होला काहीँबाट रुखबाट टिपेर
अनि यो लिची ल्याउने भाइलाई धेरै धेरै धन्यवाद छ। भाइले चाहिँ लिची ल्याउनु भएको रहेछ, अनि हामीले खान पायौँ। अनि बाँकी चाहिँ अब
राख्ने।
साह्रै मिठो लागिरहेको छ मलाई त।
दिन आँटिसक्यो यहीँ खाएरै।
सक्ने त हो, तर कस्तो बवाल छ यार यो त।
त्यो भन्ने बबाल छ,
यहाँ यता देखाउनु त। ल
लास्टै मिठो छ
लास्टै मिठो नि यो त।
अनि लास्टै मिठो न मिठो छ। हामी खायो भने ढले ढले हुन्छ।
वाउ, म त ढले ढले।